यो हो कास्की जिल्लाको घलेल गाउँ अनि यो हो घलेल गाउँभन्दा 7500 किलोमिटर टाढा रहेको लन्डन सहर। हो, त्यही लन्डनबाट बचपनको माया फर्किएर आफ्नो गाउँ आउँदैछ। त्यही फर्किएको माया भेटाउन आज तपाईलाई लाँदैछौँ।
मेरो बाजे बोजूको गाउँ घर, मेरो बाबा जन्मेको हुर्केको घर र एकदम मलाई माया लाग्छ यो गाउँमा यसरी आउन पाउँदा।
यो हो हामी सबैको प्यारो पोखरा सहर। यसै पोखराको उत्तर खण्डमा रहेको हरिचोकमा बिहानै तयार भयौँ हामी। हामी यहाँबाट यात्रा सुरु गर्न जाँदैछौँ कास्की जिल्लाका दुई जोडी गाउँ ल्वाङ र घलेलसम्मको।
हामी छौँ पोखराको हरिचोकमा। यहाँबाट दैनिक बस जान्छ ल्वाङ गाउँको लागि 11, 11:30मा। यसै पछाडिको बसमा चढेर हामी ल्वाङ जानेछौँ। ल, यसरी चाहिँ गाडी यहाँ तयार भइसकेको छ र मान्छेहरू चढ्न थालिसकेका छन्। ल है, गाडी यसरी स्टार्ट भयो। ल ल है, यसरी हामी चढेको गाडी, हामी चढेको बस हिँड्यो ल्वाङ गाउँतिर। यो हरिचोकबाट, हरिचोक भनेको पोखराबाट बागलुङ हाइवे थोरै 1-2 किलोमिटर उत्तर आएपछि पोखराको उत्तरी खण्ड हेम्जा नपुगिकन अलि ओर्तिरै हो। ल है, जिन्दगीमा अब भने हाम्रो गाडी यो हेम्जाको सबैभन्दा माथिल्लो ठाउँ मिलन चोकबाट दाहिने घुम्दैछ। दाहिने घुमेर हामीले यो बागलुङ हाइवेलाई छोडेर ल्वाङ हाइवे भनौँ या घलेल हाइवे यसरी पक्रेर हाम्रो गाडी यहाँबाट घुमेर चट्ट मिलन चोकबाट फन्का मारेर यसरी घुमेर अब सानो बाटो अगाडि बढ्दैछ।
पोखराबाट मुस्ताङ जाने बागलुङ हाइवेलाई हेम्जाको मिलन चोकबाट सहायक सडक समातेर दायाँ लाग्यौँ ल्वाङ घलेल सडक। यो सडकले त्यहाँभन्दा माथिका गाउँहरू हुँदै मार्दी हिमाल पुग्न सकिन्छ।
जिन्दगीमा हामी यसरी नयाँ पुल आइपुग्यौँ। हाम्रो गाडी एकदम मजाले कुद्दैछ, हाम्रो गाडी कुद्दैछ। अब नयाँ पुलबाट काटेर अलि अगाडिपट्टिबाट यो बाटोलाई छोडेर भित्र पस्छ, ल्वाङतिर पस्छ यो गाडी।
तल बेसीमा बसेको लाहाचोकबाट मैदानको बाटो हामी सिधै अघि बढ्दै ल्वाङ गाउँतिर छड्किने गेटमा पुग्यौँ र घलेल मार्गलाई छोडेर ल्वाङतर्फ उकालो लाग्न थाल्यौँ। ल्वाङतिर उक्लिँदै जाँदा उकालो कच्ची बाटोलाई पनि आनन्द लिँदै हामी उकालो चढ्दैछौँ।
ल है, अब भने हामी एकदमै ल्वाङ गाउँको नजिक आइपुगेको छौँ। यसरी बसमा झुन्डेर यात्रा गर्दैछौँ। यो चाहिँ भित्र सिट नभएर होइन, रमाइलोको लागि हो। ऊ पर ल्वाङ गाउँ देखिँदैछ। अहिले भने घाम अलिकति अस्ताएको छ, हराएको छ, बादल लागेको मौसम छ र त्यति मजाले खुलेको छैन। अब ल्वाङ गाउँ एकदमै टेक्न आँट्यौँ हामीले। हाम्रो गाडी ल्वाङ गाउँको नजिकै पुगिसक्यो। ल, पोखराबाट हामी हिँडेको 2 घन्टामै ठ्याक्कै यो ल्वाङ गाउँ आइपुगेको छौँ। सिधै आउँदा त, अलमल नगरी आउँदा त 1.5 घन्टामै आइपुग्ने ठाउँ हो। अब यहाँ झऱ्यौँ हामी, हाम्रो बस यहाँ पछाडि छ र हामी मासतिर गाउँ प्रवेश गर्छौँ र गाउँ घुमाउनेछौँ तपाईँहरूलाई।
परिक्रमा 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 को परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा माछापुच्छ्रे हिमालको काखमा हरिया डाँडाकाँडा र हिमाली हावाको सङ्गीतसँगै बसोबास रहेको ल्वाङ गाउँ प्रकृतिले सजाएको एउटा शान्त र सुन्दर गुरुङ गाउँ हो। उत्तरतिर माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खलाको हिमालले आशीर्वाद झैँ हेरेको, तलतिर खोला, खोच र सिँढेबारीले भूदृश्य कोरेको यो गाउँ भौगोलिक रूपमा रमणीय र जीवन्त छ। ढुङ्गा, माटो र काठले बनेका परम्परागत घर, आँगनमा फरफराउने प्रार्थना झण्डा र बिहान साँझ गुन्जने गुरुङ भाषाले यहाँको पहिचान झल्काउँछ। रोधीको ताल, सोरठी र घाटु नाच, वेशभूषा र परिकारमा झल्कने गुरुङ संस्कृति ल्वाङको आत्मा हो। यहाँको सुन्दरता केवल दृश्यमा सीमित छैन। न्यानो मुस्कान, खुलेको मन, पाहुनालाई परिवार झैँ अपनाउने आतिथ्यताले ल्वाङलाई सम्झनामा बस्ने ठाउँ बनाउँछ। प्रकृति, संस्कृति र मानवीय संवेदनाको लय एउटै धुनमा बज्ने यो गाउँ शान्ति खोज्ने जो कोहीका लागि पनि मन छुने गन्तव्य हो। ल्वाङ गाउँको पहिलो घर होमस्टे 11मा सात समुद्र पारीबाट गाउँ फर्की आउने पाहुनाहरूका लागि सेलरोटी पाक्दैछ। अब भने पाहुनाहरूको आगमन पनि हुन थाल्यो। जुन माटोमा मान्छे जन्मिन्छ त्यहीँको सुगन्धसँग मित लाउँछ। जब हुर्कँदै जान्छ माटोसँगको माया गाढा बन्दै जान्छ। आफू दगुरेको मैदान, खेलेको त्यो पहरा, छलाङ लगाएको त्यो खोला, भेडीगोठ राखेको त्यो वन, कुटे चलाएको त्यो खेत अनि ऐना झैँ सधैँ सामुन्ने रहने त्यो हिमाल मानस पटलमा अमिट छाप बनेर बसिदिन्छ। अनि जब जिम्मेवारीले थिचेर मान्छे परदेशिन्छ, त्यो गाउँको यादले निदाउन दिँदैन। सम्झनाले दृश्य बनी आँखा अगाडि कुद्न थाल्छ। ल्वाङ, घलेल लगायत कास्कीका अन्य गाउँबाट युके पुगी वर्षौंबाट बसोबास गरिरहनुभएका कोने, घोताने, घोन्डे गुरुङ तमु समाजका साथीहरूलाई आज आफ्नो माटोले तानेर यहाँ ल्याएको छ। स्वागत कार्यक्रम सकेर चियापानको समय भयो। अब
जिन्दगीमा पानी पर्दिएर रहिदिएको छ, एकदम मौसम खुलेको छ। यहाँनिर आउनुभएका युकेबाट, जुन चाहिँ यसै नेपालबाट विदेश युके गएर बसोबास गर्नुभएका कोने गुरुङ तमु समाजका युके निवासी साथीहरू हुनुहुन्छ। यो ल्वाङ गाउँमा उहाँहरूलाई यसरी स्वागत गरिएको छ। साथसाथै आफूले पनि यसरी स्वागत खाइयो। स्वागत तथा आसन ग्रहण गराउने काम सकिएको छ र खाजा नास्ताको कार्यक्रम यहाँ भइरहेको छ। बेला बेला उहाँहरू यसरी आफ्नो देश आउनुहुन्छ, आफ्नो गाउँ आउनुहुन्छ र आफ्नो ठाउँ आउनुहुन्छ। विदेशमा बसिरहँदा सालैभरि यसरी आफ्नो गाउँ एकदमै मिस हुँदो रहेछ, उहाँहरूलाई सम्झना हुँदो रहेछ र जब यहाँ आउनुहुन्छ एकसाथमा छुट्टी र यसरी गाउँमा भेला भएर उहाँहरूले उत्सव मनाउनुहुन्छ। सबैजना गाउँले, विदेशमा भएका र गाउँमा भएका र यो ल्वाङ मात्रै होइन अरू अरू गाउँमा भएका सबै आज यहाँ भेला हुनुभएका कोने गुरुङ तमु समाजका युके निवासी साथीहरू।
खाजा खाएर केही आराम गरी डिनर गरेर गाउँको समाजघरमा नाचगानको लागि साँझ सबैजना भेला भयौँ। कोने घोताने घोन्डे गुरुङ तमु समाजका अध्यक्ष कुमार गुरुङ, मिना गुरुङ, चेलीबेटी प्रमुख श्रीमती लिना गुरुङ, लक्षिन गुरुङ, उपाध्यक्ष राम गुरुङ तथा श्रीमती मिना गुरुङ, संरक्षक क्याप्टेन जीवन गुरुङ, चेलीबेटी सचिव श्रीमती ध्रुव गुरुङ, विनोद गुरुङ, तमोदी युकेका उपाध्यक्ष कमल गुरुङ, श्रीमती माया गुरुङ, संस्थापक अध्यक्ष मार्दी खोला आमा समूह तथा पूर्व अध्यक्ष आमा समूह तमु समाज युके, गोलमान गुरुङ अध्यक्ष गुरुङ समाज केन्ट, कृष्ण गुरुङ निवर्तमान अध्यक्ष सहारा युके, लेफ्टिनेन्ट कुसाङ गुरुङ, श्रीमती पञ्च गुरुङ पूर्व अध्यक्ष सहारा युके, चन्द्रबहादुर गुरुङ उपाध्यक्ष कोल्मा बाहाकोट समाज युके, श्रीमती कविता गुरुङ, श्रीमती रूपा गुरुङ, श्री चन्द्रमान गुरुङ लम परिवार युके सल्लाहकार, श्री राम गुरुङ, श्रीमती दुर्गा गुरुङ, श्रीमती असमाया गुरुङ, श्रीमती निर्मला गुरुङ, श्रीमती भक्ति गुरुङ, श्री टेकबहादुर गुरुङ, श्रीमती बसन्त गुरुङ, श्रीमती जौमाया गुरुङ, श्रीमती मनदेवी गुरुङ लगायतका व्यक्तित्व स्रष्टाहरूलाई मायाको चिनोद्वारा सम्मान गरियो।
यहाँनिर हामी सबैले ब्रेकफास्ट गऱ्यौँ। केही मान्छेहरू फर्किनु भयो पोखरा र बाँकी धेरैजसो मान्छेहरू अब माथि चढ्दैछौँ। यो डाँडामाथि एउटा सुन्दर चिया बगान छ ल्वाङको। यो पश्चिम क्षेत्रको एउटा मात्रै चिया बगान, पश्चिममा चिया बगान हुँदैन, यहाँ चाहिँ छ। एकदमै सुन्दर र रमाइलो चिया बगान छ डाँडामा। त्यहाँ पैदल निक्लिँदैछौँ हामी। अब त्यो चिया बगान घुमाएर अब तपाईँहरूलाई देखाउनेछौँ।
आज बिहानै हामी पाहुनाहरूसँग ल्वाङ गाउँभन्दा माथि उकालिन थाल्यौँ। केही माथि पुगेपछि ल्वाङ भिलेजको सुन्दर बोर्ड आयो। त्यसलाई थोरै निहालेर हामी अझ उकालिन थाल्यौँ। केही बेरमा हामी बुद्धको सुन्दर प्रतिमा भएको स्थानमा पुग्यौँ। त्यहाँ थोरै थकाइ मारी हामी अझ अघि बढ्न थाल्यौँ। अझ अघि बढी ल्वाङको सुन्दर चिया बगान भएको ठाउँमा पुग्यौँ। त्यहाँ रमाउँदै फोटो खिच्दै चिया बगानको अझ उच्च भागतर्फ लाग्यौँ हामी।
ल्वाङ गाउँदेखि केही मिनट माथि हिँडेर यो चिया बगान आइपुग्यौँ। चिया बगानको डाँडामा रहेको एउटा होमस्टे छ, यहाँ होटेल छ। यहाँ हामीले थोरै चिया नास्ता खायौँ र साथीहरू पाहुनाहरू सबै फोटो खिच्न वरिपरि चिया बगानमा छरिनु भएको छ। मेरो पछाडि दुईटा हिमाल, यता माछापुच्छ्रे र यो अन्नपूर्ण, साथै यतापट्टि अर्को अन्नपूर्ण पनि छ। हिउँचुली लगायत धेरै हिमालहरू पछाडि देखिएको छ। हिजो साँझ पानी परेर मजाले खुलिदिएर आज हामीले प्रशस्त हिमाल देख्न पायौँ। यहाँ यो गण्डकी क्षेत्रकै एकमात्र अथवा चाहिँ पूर्वबाट पश्चिम लागेपछिको एकमात्र चिया बगान छ। यहाँ विभिन्न प्रकारका चिया उत्पादन हुन्छ, ग्रिन टी, ब्ल्याक टी। र यहाँनिर अब यो ल्वाङ गाउँ, पोखरादेखि ल्वाङ गाउँ घुम्न आइसक्दा केही मिनट 20-25 मिनट माथि चढेर यो चिया बगान तपाईँहरू अवश्य आउनुहोला।
परिक्रमा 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 मेरो देशको।
ल्वाङ गाउँको यो चिया बगान एक सुन्दर जैविक चिया उत्पादन क्षेत्रमा अवस्थित छ। यो बगान ल्वाङ गाउँदेखि करिब 30-40 मिनटको पैदल दूरीमा पर्दछ र यहाँ करिब 71,000 वर्ग फिट जमिनमा चिया खेती गरिएको छ, जसलाई स्थानीय समुदायले होमस्टे तथा सामुदायिक पर्यटनसँग जोडेर चलाइरहेका छन्।
परिक्रमा
यस क्षेत्रको चिया प्राकृतिक जैविक तरिकाले खेती र प्रशोधन गरी स्थानीय उत्पादन र स्वादिलो हिमाली वातावरणका लागि पर्यटक तथा चिया प्रेमीहरूलाई आकर्षित गर्दछ। साथै ल्वाङ गाउँको ग्रामीण जीवन, सांस्कृतिक अनुभव र हिमालयन परिदृश्यसँगै पैदल यात्रा, घरबास र अन्य क्रियाकलापलाई समेत समेटिएको छ। हामी माथि चिया बगानबाट तल ल्वाङ गाउँ झर्यौँ र सबैले लन्च गरी ल्वाङ गाउँका आमा समूह र पुरै ल्वाङ गाउँवासीसँग बिदा मागी हामी अर्को सुन्दर गाउँ घलेलतर्फ लाग्यौँ।
ल्वाङ गाउँ प्रवेश गरेको 24 घन्टापछि हामीले ल्वाङ गाउँ छोड्दैछौँ। एकदमै रमाइलो तरिकाले गाउँ घुम्यौँ, त्यहाँ भएको कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम र भेटघाट कार्यक्रमहरू राम्रोसँग हेऱ्यौँ। हाम्रो पाहुनाहरूलाई स्वागत गऱ्यौँ, साथमा स्वागत पनि खायौँ र बिहान उठेर माथि चिया बगान गएर फर्केर अनि ल्वाङ गाउँलेहरूसँग बिदा मागेर हामी पाहुनाहरूसँगै यो गाडीमा चढेर अब ल्वाङबाट घलेल गाउँतिर जाँदैछौँ। जुन घलेल गाउँ ल्वाङ गाउँको मित गाउँ भनिन्छ, घलेल ल्वाङ घलेल जोडी गाउँ, त्यो गाउँतर्फ हामी जाँदैछौँ। र यो भिडियोमा तपाईँहरूलाई ल्वाङ देखाइसकेपछि अब घलेल पुर्याएर घलेल गाउँ पनि देखाएर अन्त्य गर्नेछौँ। हामी यो कच्ची बाटो ल्वाङदेखि तल झर्ने बाटो झर्दैछौँ र मूल बाटो भेटेर पोखराबाट आएको पिच बाटो भेटेर हामी घलेलतिर लाग्नेछौँ। हामी माथिबाट तल झऱ्यौँ र उता पोखराबाट आएको मूल बाटोलाई यहाँ भेटेर अब दाहिने नलागिकन हामी देब्रे लाग्नेछौँ घलेलको लागि। यो बाटो यसरी
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
लुम्रे भन्ने गाउँमा आयौँ। अन्नपूर्ण 8 पर्दो रहेछ यो। यो चाहिँ तल बेसीमै छ, खोलाको छेउमै, होइन सर? अब अलिकति थोरै 15-20 मिनट लाग्छ हामीलाई घलेल पुग्नको लागि। अनि घलेल पुग्छौँ हामी र त्यो घलेलमा उत्रेर घलेललाई निहाल्नेछौँ।
लुम्रे भन्ने ठाउँबाट सिधा सडक छोडेर फेरि अर्को सहायक र कच्ची सडक उकालो लाग्यौँ हामी। हरियो वनजङ्गल, भिरालो डाँडा र घुमौरो बाटोको मज्जा लिँदै हामी चढेको बस घलेल गाउँतर्फ उकालिँदैछ।
ल है, जिन्दगीमा हामी अब घलेल गाउँ टेकिसक्यौँ। हाम्रो यो गाडीको माथिपट्टि घलेल गाउँ छ र हामी गाडी चाहिँ अलिक पर लगेर पार गर्छौँ र गाउँ प्रवेश गर्छौँ। यो गाउँमा पनि हामीलाई र हामीसँग रहेको पाहुनाहरूलाई स्वागत गर्नको लागि साथीहरू तयार हुनुहुन्छ। गाउँमा भेटघाट छ, थोरै घुमघाम छ र चियापान छ।
करिब आधा शताब्दी अघि यस घलेल गाउँको आकाशमा बिहानको कुहिरोसँगै एउटा न्यानो खबर झर्यो। पिता बमबहादुर गुरुङको अडान र माता बुद्धिसुब्बा गुरुङको ममता मिसिएर घलेल गाउँले एउटी नन्नी परी पायो।
माटोको सुवास बोकेकी, पहाडको आकाश जत्तिकै खुला हृदयवाली, समयसँगै उनी गाउँकै आँगनमा धुलो माटोमा लडीबुडी खेलिन्, वनजङ्गलतिर बाख्राको घन्टीसँगै हाँसिन्, नदी नालामा छालसँगै सपनाहरू बगाइन्। नजिकैको स्कुलको चिसो बेन्चमा बसेर अक्षर चिनेकी उनले किताबका पानामाझ भविष्यका बाटाहरू कोर्थिन्। दिनहरू बिस्तारै उमेर बने, उमेरले साहस सम्हाल्यो र पहाडको सिमाना उनको चाहनाका लागि साँगुरो भयो। अन्तत त्यही माटोको सम्झनालाई मुटुमा बाँधेर लिना दिदी टाढाको यात्रामा युकेको आकाशतिर उडिन्। लिना दिदीको कथा त्यहीँ टुङ्गिएन। घलेलको हावा, वनजङ्गलको सुस्केरा र नदीको गीत बोकेर उनी जहाँ पुगिन् त्यहीँ आफ्नो पहिचान रोप्दै अघि बढिन्। आज घलेल गाउँ फेरि आफ्नै छोरीको आगमनले झन उज्यालो बनेको छ। युकेबाट फर्किएकी लिना गुरुङ केवल परदेशबाट आएको पाहुना होइनन्, उनी यो माटोसँग सधैँ बाँधिएकी एक आत्मा हुन्।
यसरी प्राङ्गणमा उभिएर हजुरहरूको अगाडि बोलिराख्दा अलि भावुक पनि छु। जो एकदम खुसी छु म टिममा आउँदा आउने गर्छु यो ठाउँमा। मेरो ममता नै आमा नै मेरो अगाडि हुनुहुन्छ। मेरो बाजे बोजूको गाउँ घर, मेरो बाबा जन्मेको हुर्केको घर र एकदम मलाई माया लाग्छ यो गाउँमा यसरी आउन पाउँदा।
कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेको चेलीबेटी प्रमुख जिम्मेवारी सम्हाल्दै आएकी लिना दिदीले सालै पिच्छे गाउँको भलो, विकास, पर्यटन, वृद्ध वृद्धाको सहाराका लागि आफ्नो पसिना यहीँ अर्पण गरिरहेकी छिन्। आज उनको आर्थिक सहयोगबाट निर्माण भएको ढिकी जाँतो घर उद्घाटन गर्न उनी फेरि गाउँ आइपुगेकी छिन्, परम्परा र पहिचान जोगाउने एउटा अमूल्य उपहार लिएर। केही बेरमा हामीलाई गाउँलेहरूले मास्ती र खाजा र नाचगान हेर्न बोलाए। घलेल गाउँको सुमधुर सांस्कृतिक नाचगानको थप दृश्य परिक्रमा पेजबाट हेर्नुहोला है। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।